सत्तारूढ नेपाल कम्युनिस्ट पार्टीको सांगठनिक एकीकरणका क्रममा विभिन्न निर्णयहरू पार्टीभित्र छलफल र सहमति बिना नै भएको भन्दै एकतालाई सौहार्दपूर्ण वातावरणमा सम्पन्न गर्न नेताहरूले अपिल गरेका छन्। एकीकरणको लामो समयसम्म पनि एकताले ठोस रूप पाउन नसकेकोमा नेताहरूले असन्तुष्टि जनाएका छन्।
विधि, प्रक्रिया र मापदण्डमा पार्टीलाई सञ्चालन गर्ने मान्यता हो जुन सही छ। पछिल्लो मान्यता व्यक्तिको मुख हेरेर पार्टीमा जिम्मेवारी दिने मान्यता हो, जो व्यक्तिवादी मान्यता हो र यो गलत छ। यी दुईटा मान्यताको बिचमा मतभेद जारी छ। आजको दिनसम्म सहमति हुन सकेको छैन। त्यसै कारणले एकता प्रक्रियामा ढिलाइ भइरहेको छ।
एकीकरणको लागि सचिवालय बैठक बस्न निकै सकस भइरहँदा नेकपाका अध्यक्ष पुष्पकमल दाहालको अमेरिका भ्रमणले एकता झनै पर धकेलिने भएको छ। चैत महिनाभर छलफल र सहमति जुटाएर एकीकरणलाई अन्तिम रूप दिन पनि निकै मुस्किल देखिन्छ। त्यसमा पनि नेताहरूले मापदण्ड, विधि र पद्धतिमा पार्टीले निर्णय नगरे आफूहरूलाई स्वीकार्य नहुने बताउँदा एकता कहिले टुङ्गिने भन्नेमा नेताहरू नै अलमलमा छन्। एकतालाई अन्तिम रूप दिने क्रममा आफ्नो र पराई हेर्न थाले आफूहरूलाई असह्य हुने चेतावनी पनि नेताहरूले दिन थालेका छन्।
व्यक्तिलाई जिम्मेवारी दिने, व्यक्तिले व्यक्ति छनौट गरेर जिम्मेवारी दिने प्रक्रियामा गइयो भने त्यसले अहिलेको पार्टी एकतासित सम्बन्धित समस्याहरूको समाधान गर्ने छैन, त्यसले झन् धेरै समस्याहरूको सिर्जना गर्नेछ। यो एक प्रकारको केन्द्रीयतावादी तरिका हो। व्यक्तिले व्यक्ति छनौट गर्ने तरिका केन्द्रीयतावादी तरिका हो। यदि केन्द्रीयतावादी तरिकाबाट गइयो भने त्यसले अराजकता सिर्जना गर्नेछ र त्यो अराजकताले पार्टीको सङ्गठनलाई तहस नहस पार्नेतर्फ लैजानेछ, त्यसले राम्रो गर्ने छैन।
अध्यक्षद्वय केपी ओली र पुष्पकमल दाहालले सबै पक्षको माग सम्बोधन नगर्ने हो भने नेकपाको एकता प्रक्रिया झनै लम्बिने देखिन्छ। क्यामेरामा जेपी श्रेष्ठका साथ कान्ति न्यौपाने, काठमाडौँ।